वास्तवमा जब नेपालको नाम हामी विदेशमा बसेर लिन्छौँ, हामीलाई अति नै गौरव हुन्छ। किन गौरव हुन्छ भने हामी नेपाली हौँ। र नेपालले जब म बेलारुसमा भर्खरै आफ्नो एजुकेसन सकाएर बिजनेस सुरु गरेको थिएँ, त्यति बेलामा सबै देशले आफ्नो आफ्नो बारेमा विभिन्न कुराहरू देखाउने गरेको हुन्थ्यो। नेपालको स्पोर्ट्सको बारेमा कुराहरू हुँदाखेरि त्यतिकै बेला कहाँबाट मेरो दिमागमा सार्क स्तरीय सिन्टेस ट्रफी भनेर क्रिकेटको ट्रफी सुरु गरेको थिएँ। जो त्यो देशमा जहाँ हिउँ नै हिउँ छ, त्यहाँ चाहिँ क्रिकेट सुरु गर्दाखेरि यति रमाइलो भएको थियो र नेपालीहरूलाई यसरी त्यहाँ चाहिँ क्रिकेटमा वास्तवमै नेपालीहरू सबभन्दा अगाडि छ भन्ने चाहिँ महसुस भएको थियो। त्यो आज सपना पुरा भइरहेको मैले देखिरहेको छु। नेपालीहरू खेलमा अति नै अगाडि छन्। विभिन्न कारणवश पूर्वाधारका अभावमा, एउटा प्लेटफर्म नभएर, यसमा व्यावसायिक रूपमा अगाडि बढाउन नसकेर होला, यसमा लगानीको अभाव भएर होला, खेलकुदमा अगाडि हुन सक्दा सक्दै पनि हामीले हुन सकिरहेका थिएनौँ। आज क्यानको प्रयासमा जुन एनपिएल सुरु हुन गइरहेको छ, त्यसको बिडिङ एमाउन्टले पनि देखाइरहेको छ कि यहाँ जति टिम ओनरहरू छन्, उहाँहरूले व्यवसायिक रूपमा होइन, एउटा देशप्रतिको जिम्मेवारीको रूपमा, खेलप्रतिको जिम्मेवारीको रूपमा, नेपालीहरूको गौरव अगाडि कसरी बढाउन सकिन्छ भन्ने रूपमा यसमा सहभागी भएका छन्। र एनपिएलको भविष्य, एनपिएलको सफलता सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहभागिताबाट मात्रै सम्भव छ। हामीले यसलाई अघि पनि भने, व्यावसायिक रूपमा होइन, देशप्रतिको जिम्मेवारीको रूपमा यसलाई अगाडि बढाएका छौँ। र हामी सबै टिमका ओनर साथीहरूलाई एउटै कुरा रिक्वेस्ट गर्न चाहन्छौँ कि हामी सबै टिम यति राम्रो गरौँ, यति राम्रो गरौँ कि नेपालमा एकजना पनि क्रिकेट नहेरिकन बस्न नसकुन्। त्यस्तो समयको प्रतीक्षामा क्यानलाई म विशेष धन्यवाद दिँदै र क्यानलाई एउटा विश्वास पनि दिलाउन चाहन्छौँ कि टिम ओनरहरू तपाईँहरूले आज जुन हेरिराख्नु भएको छ, उहाँहरू देशप्रतिको जिम्मेवारी महसुस गरेर यसमा लाग्नु भएको छ। सफलता यसको 100% नै छ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद। जय क्रिकेट।